बच्चालाई सँगै राखेर केपी ओलीले दिन खोजेको सन्देश के हो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 3 गते झापा पुगे। दिउँसो 1 बजे झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा पुगेका ओली दिनैभर विभिन्न कार्यक्रममा सहभागी भए। उनी विभिन्न कार्यक्रममा सहभागी हुँदा एउटा रोचक दृश्य प्राय दोहोरिरहेको देखिन्थ्यो। सबैभन्दा पहिला विमानस्थलमा पुग्ने बित्तिकै उनले पत्रकार माझ प्रस्तुत हुँदा एकजना बच्चालाई सँगै राखेका थिए। उनले शान्त भावमा मात्रै राखेका थिएनन्, नानीलाई पनि केही प्रश्न गर्ने हो कि भनेर पत्रकारलाई प्रति प्रश्न समेत गरेका थिए।
मलाई सोध्ने कि छोरीलाई सोध्ने?
हजुरलाई नै सोध्ने। विमानस्थलबाट सिधै एक विद्यालयमा शिक्षक सङ्गठनले आयोजना गरेको कार्यक्रममा पुगे। त्यहाँ पनि बच्चाहरूसँग कुराकानी गर्ने, फोटो खिच्ने सम्मका गतिविधि समेत गर्न भ्याए। त्यसपछि उनी दमकमा धिमाल समुदायले आयोजना गरेको कार्यक्रममा पनि बच्चालाई आफू बसेकै सोफामा सँगै बसाए। उनी बाल बच्चाहरूसँग निकै नै रमाएको भाव स्पष्ट देखिन्थ्यो। त्यसपछि उनी मुस्लिम समुदायले आयोजना गरेको कार्यक्रममा सहभागी भए। त्यहाँ त उनी बच्चाहरूसँग सँगै कुराकानी गरिरहेको दृश्य देखिन्थ्यो। अगाडि बच्चाहरूलाई आफूसँगै राखेका थिए। उनले बोल्ने क्रममा बच्चाले बोलिराखेपछि उनले सम्झाइरहेको दृश्य पनि स्पष्ट रूपमा देखिन्थ्यो। लगभग रात परिसकेको थियो। त्यसपछि उनी रामचन्द्र मन्दिरमा आयोजना गरिएको एक कार्यक्रममा पुगेका थिए। त्यहाँ पनि उनी अधिकांश बच्चाहरूसँग सँगै बसेको रोचक दृश्य देखिन्थ्यो। उनले अगाडि कुराकानी समेत गरिरहेको, बच्चाहरूसँग सँगै फोटो खिचिरहेको दृश्य झन रोचक देखिन्थ्यो। यसरी बच्चालाई सँगै आफूसँगै राखेको दृश्यलाई कतिपयले ओलीको राजनीतिक रूपमा नयाँ रणनीति भएको आकलन गरिरहेका छन्। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बच्चा हत्याराको आरोप ओलीमाथि लाग्दै आएको छ। उनले त्यो आरोपलाई काउन्टर दिन पनि बच्चाहरूलाई सँगै राख्ने, फोटो खिच्ने र प्राथमिकता दिने गरेको स्पष्ट देखिन्छ। यसलाई एमालेका नेता कार्यकर्ताले सत्य भएको दाबी समेत गर्छन्।
अहिले देशभरि हल्ला गरिराखेको कुराहरू तपाईहरुलाई थाहा छ कि केपी ओलीले होइन, हाम्रो पार्टीको अध्यक्षजीले होइन, विभिन्न ठाउँमा उहाँको बारेमा कुरा उठाउँदैछ कि नेपालमा यत्रो बालबालिकाहरू मारियो भन्ने कुरा जहाँसम्म मेरो मानस पोर्टलमा अहिले पनि छ। एकजना भाइको बिहे थियो, त्यो बिहेको कार्यक्रममा म आजभन्दा 5 वर्ष अगाडि सरिक भएको थिएँ। त्यो कार्यक्रममा मलाई लाग्छ र त्यस पछाडिको एउटा कार्यक्रममा हाम्रो पार्टीको अध्यक्षजी, कमरेड अध्यक्ष केपी ओली जहाँ पनि बालबालिकालाई देशभरिमै जहाँ जाँदा पनि उहाँले एकदमै बालबालिका प्रेमी पनि हुनुहुन्छ, बालबालिकालाई माया पनि गर्नुहुन्छ, स्नेह पनि गर्नुहुन्छ र बालबालिकासँग उहाँको सबभन्दा बढी लगाव छ है। यो कुरा यदि कसैलाई हेर्नु छ, देख्नु छ भने अहिले चुनावको माहौल छ, तपाई झापामा आएर देख्न सक्नुहुन्छ। हरेक घर घरबाट आफ्नो बालबच्चालाई लिएर केपी बासँग भेट्न जानुहुन्छ। यदि त्यस्तै यदि गार्जनहरूलाई मनमा हुन्थ्यो कि होइन केपी बाले गर्दाखेरि यत्रो बालबालिका यसरी मारियो र त्यो चाहिँ उहाँमाथि नै यदि दोष आउने कुरा हुन्थ्यो भने तपाई हामी यति सक्षम समाजमा बसिरहेका छौँ, तपाई हामीले यो कुरा विचार गर्न सक्ने छैन र कि केपी बासँग भेट्न जाँदाखेरि आफ्नो बालबालिकालाई कसैले लिएर जान्छ, आफ्नो जिगरको फुललाई लिएर जान्छ, यो त म मान्दिनँ। त्यसकारण झापाले मात्रै होइन, देशभरि नै, देशले नै प्रमाणित गरिसकेका छ केपी बा बालबालिकाको एकदमै माया गर्ने मान्छे हुन् र उहाँले कुनै हालतमा पनि आफ्नो निर्देशनमा बालबालिकाहरूलाई के भन्छ गोली ठोक भन्ने यो आदेश उहाँले दिन सक्ने अवस्था पनि छैन र थिएन र यसको प्रमाणित पनि पुलिस अधिकृतहरू जो आइजी, एआइजी, डिआइजी भइसक्यो, उहाँहरूले हरेक अन्तर्वार्तामा बोलिसक्नुभयो कि यो गोली चलाउनको लागि कुनै पनि के भन्छ गृहमन्त्री, प्रधानमन्त्रीको अनुमति लिनु पर्दैन, अनुमति लिनै पर्दैन, लिनै पर्यो भने सुरक्षा समिति हुन्छ त्यसको अथवा जिल्ला प्रशासन कार्यालयको मातहतमा भएकोबाट यो कुराहरू सुरक्षा बैठकबाट पास भएको हुन्छ। होइन भने सुरक्षा बैठकको जो जिम्मेवार व्यक्ति हो तिनीहरूबाट लिनुपर्छ, केपी बाबाट होइन। र यी जति पनि कुराहरू अहिले आरोप लगाइरहेछ नि, यो टोटली निराधार हुन्, टोटली विश्वास नगर्ने कुराहरू हुन्। यो विपक्षीहरूको त्यति मात्रै होइन, यो लुसिफरहरूको चाल मात्रै हो, विदेशी एजेन्टहरूको चाल मात्रै हो। केपी बाको बारेमा यस्तो नाना थरीका कुरा गरेर उहाँलाई दूषित पार्ने काम मात्रै गरिरहेछ। तर जनता यो देशमा सबै हेरिरहेछ, को गलत हो को सही हो, यो आउने निर्वाचनले पनि बताउँछ र जनता स्वयंले यसको फैसला गर्छ।
हार्दिक आग्रह गर्न चाहन्छु। म यस कार्यक्रमलाई विशेष गरी औपचारिकता रूपमा अगाडि बढाउन गइरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू कुर्सीमा गएर बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कुर्सीमा बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो छोटो रूपमा यस औपचारिक कार्यक्रम हुन गइरहेको छ। पत्रकार मित्रहरूलाई पनि म एकैछिन कुर्सीमा बसेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
होला, आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला। भेट गर्ने समय भयो, फोटो खिच्ने समय भने हामी भेट उपलब्ध गराउँछौँ र त्यस बेलामा हामीले फोटोहरू खिच्नेछौँ। हाम्रा भावी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यस।
आदर्श।
खेलाडी हो।
के हो? नमस्कार।